Bass in your face.
Hello and नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै बवाल नै छु। अब त्यही त हो नि, सबभन्दा पहिला त मलाई टक्ला किन भएको भनेर सोचिराख्नु भयो होला तपाईँहरूले। म चाहिँ मेरो हजुरआमा बित्नु भएकोले चाहिँ म टक्ला भएको। पहिलेको भिडियोमा चाहिँ मैले त्यो जेबिआर गएको भिडियोमा चाहिँ पार्ट 1 राखेको थिएँ। सो अहिले चाहिँ अब यो भनेपछि भिडियो त पछाडिको हो, तर मैले त्यो भिडियोमा चाहिँ अहिले बोलेर चाहिँ एड गरेको हो। सो पार्ट 2 चाहिँ आउँदैछ, सबैजना हेर्नुहोला, साथ दिनुहोला। एकदम बवाल छ त्यहाँ, एकदम त्यही त हो नि, एकदम बवाल ठाउँ, एकदम बवाल, लास्ट टाइम मजा आयो। सो हेर्नुहोला तपाईँहरू पनि कस्तो लाग्छ। अब मलाई त मजा नै आयो, अब हामीहरू गएको जति सबैलाई त मजा नै आयो, अब तपाईँहरूलाई पनि मजा आउँछ। त्यही पनि एकचोटि होइन हेरेर मजा लिनु होला। अहिले चाहिँ हामीहरू अब यो बिच नजिक पुगिसक्यौँ। केही समयमा अब बिचमा उत्रिनु पर्ने हुन्छ हामीहरूले फटाफट गएर। बवाल चाहिँ एकदम मजा आइरहेको छ, लास्टै बवाल देखिरहेको छ। दामी दामी ठाउँ छ यतातिर, पछाडिको भ्यू पनि क्या बवाल देखिरहेको छ। यो चाहिँ दुबई हो। यो भ्यू क्या बवाल देखिरहेको छ। यस्तो दुबई त अहिलेसम्म मैले कहिले पनि देखाएको थिएन यत्रो टाइममा। पानीको लागि वेट गरेर राखेको दाजुहरू। लास्टै बवाल भ्यूहरू छ यतातिर, मजा आइरहेको छ। यताको सरसफाइदेखि लिएर हरेक कुरा एकदम ओर्डिनेरी नै छ। सो मजा आइरहेको छ। अब त्यही त हो नि, अब डाइरेक्टली अब भिडियो पनि एकदम लामो हुन्छ, बिचमा गएर पानी नै पिएका मैं। दाजुले चुरोट हान्दै रैला हानिराख्नु भएको छ दुबईमा पनि। Let's see everyone. अब हिँड्दा हिँड्दै यहाँ हालत खराब भइसक्यो। यहाँ बिच भनेर खोज्दा खोज्दा हालत खराब भइसक्यो। अब कहिले भेटिने बिच केही पनि थाहा छैन। यता भनेर उता जान्छौँ, उता भनेर उता जान्छौँ। खालि यहाँ अब के त्यही त हो नि, केटीहरू चाहिँ दामी दामी छन्। यहाँको यो समुद्र सी साइड, यो चाहिँ बिल्डिङहरू, यतातिरको यो भ्यूहरू, लोकेसनहरू चाहिँ बवाल छ क्या अरूभन्दा पनि। सब भिडियो बनाउन मस्त छन् यिनीहरू। डुब्की हान्न मन लागिरहेको छ यो पानीमा। सो एकछिन अगाडि गएर चाहिँ हामीले चाहिँ त्यहाँ पानीमा पनि डुब्की हान्नुपर्ने हुन्छ। डुब्की हानेर बवाल मजा गर्नुपर्ने हुन्छ पानीभित्र गएर। त्यही त हो नि, अब अरू के भन्नु। अहिले नेपालमा जाडो भएर मान्छेले जकेट लगाएर हिँड्छन्, मैले पनि त जकेट ल्याएर आएको थिएँ। सो तर यहाँ जाडो हुने ठाउँमा चाहिँ एकदम गर्मी छ, यहाँ बवाल गर्मी छ यहाँ। त्यो चाहिँ ठुलो जहाज रहेछ, एकदमै टाइटानिक जस्तै एकदम ठुलो जहाज रहेछ त्यो। अब चाहिँ फटाफट अगाडितिर हिँड्नुपर्ने हुन्छ छिटो छिटो हामीहरूले। त्यो चाहिँ हेबिटोर ग्रान्ड बिल्डिङ छ यहाँ चाहिँ। क्या बिल्डिङ हो दुबईमा, कसरी बनायो होला नि यत्रो बिल्डिङहरू? नेपालमा त सयौँ साल लाग्छ यो बिल्डिङहरू यस्तो बनाउनु। अब चाहिँ हामीहरूले चाहिँ अब सोध्नुपर्ने हुन्छ यहाँहरू मान्छेहरूलाई कसरी जाने बिचतिर भनेर। अहिले पनि हामीहरू चाहिँ हिँडिरहेछौँ, तर आफ्नो डेस्टिनेसनसम्म अहिले पुगेका छैनौँ, फेरि अझसम्म पुगेका छैनौँ। सो मजा आइरहेको छ यो ठाउँतिर घुम्न। फेरि नोइजहरू धेरै आउँछ, नोइजहरू धेरै आउँछ फेरि। अब त्यही त हो नि, तर हिँड्दा हिँड्दै अब चाहिँ खुट्टा दुखिसक्यो, कतिखेर पुगिन्छ, हालत खराब भइसक्यो। जकेट यस्तो राखेको छु, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, कतिखेर पुगिन्छ। अब डाइरेक्ट अब बिचमा गएर मैले त्यही त हो नि, त्यहाँको सर्ट्सहरू देखाउनु छु।
बिल्डिङहरू पनि एकदम ठुलो ठुलो छ, कसरी बनायो होला यहाँ दुबईमा यिनीहरूले, पत्याउनै गाह्रो छ। अमेजिङ अमेजिङ प्लेसहरू, अमेजिङ अमेजिङ ठाउँहरू मैले देखाइसकेँ धेरै कुराहरू अलमोस्ट। अब फाइनली अब बिचमा पुग्यो भने बिचको भिडियोहरू बनाउनेछु। मजा आ रहा है सुनिल?
फुल क्या मजा आ रहा है,
हालत खराब हो रहा है,
मालूम नहीं है किधर जाएगा।
नो मजा, ओन्ली रनिङ रनिङ वाकिङ वाकिङ। दाजुहरू चाहिँ भवाल मजा गर्दै हिँडिरहन् अगाडि। अब ठाउँको बारेमा थाहा नभएको डाइरेक्ट आउँदाखेरि चाहिँ अलिक गाह्रै पऱ्यो। सो तपाईँहरू आउनुभयो भने चाहिँ डिएमसीमा गएर डाइरेक्ट यो अब राइट लेफ्ट लिएर, मलाई पनि थाहा छैन कसरी आइपुग्यो, राइट लेफ्ट लिएर आउन सक्नुहुन्छ बिचसम्म। हामीहरूको चाहिँ हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। यो बिच कतिखेर आउने हो, दिमाग खराब भइसक्यो यहाँ, मलाई त निन्द्रा लागिसक्यो। सो हिँडिरहेको छौँ, बब्बाल क्या मजा आइरहेछ। त्यो साइड हो त सनसेट पनि पुरा त्यही त अनि सन फेसमा परिरहेछ। दुईजना दाजु र अर्को जेपी, कहाँको जेपी पछाडि आउँदैछन् तिनीहरू। बब्बाल मजा आइरह दाजु, बब्बाल मजा आइरह।
बवाल एकदमै एकदमै रमाइलो भइरहेको छ है।
फाइनली अब बिच जाने बाटो चाहिँ भेटियो। अब चाहिँ हामीले छिटो जानुपर्ने हुन्छ, फेरि ढिलो गएन हाम्रो नि, हाम्रो पालो नआउनु पनि सक्छ। ओ नाचिरह, छिटो हिँडेर अब डाइरेक्ट बाहिर निस्केपछि। सो यो बालुवा छ यतातिर, एकदम हिँड्न अप्ठ्यारो भइरहेको यो बालुवा कारण यो। अब हामीले छिटो हिँडेर बिचतिर जानुपर्ने हुन्छ, अनि त्यहीँ गएर डाइरेक्ट मैले भिडियो आम्मा के हो यो। फाइनल्ली हामीहरू चाहिँ बिचसम्म पुगिसक्यौँ। अब चाहिँ बिचतिरको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। ओहो न क्या बवाल भ्यूहरू छ, वा आम्बो चाहिँ बवाल बवाल भ्यूहरू छ यहाँ।
भिडियो भी उतार, फोटो भी खींच।
सब यहाँ आमा त्यतातिर चाहिँ सिपहरू चाहिँ क्या बलहरू कुदाइरहन् त्यतातिर। ऊ त्यो ठुलोवाला देखिने चाहिँ त्यो पनि सिप नै हो, एकदम बवाल ठुलो सिप छ त्यो सिप छ। अनि सब त्यो चाहिँ पिङ यहाँ चाहिँ सबले अब त्यही त हो नि, रिल्याक्स इन्जोय। सब यहाँ नाङ्गे नाङ्गे सुतिरहने सबै। अब त्यही त हो नि, गोरा र पेन्टी मात्र छन् जम्मै, गाह्रो छ हो, के गर्ने त, गाह्रो छ त्यहाँ। सो मजा आइरहेको छ। अब दाजु किन यो अँध्यारो त देखिरहेको त, लाइटिङ परिरहेको
तेरा बन्ड ले लो।
यहाँ चाहिँ भ्यूहरू त्यही त हो नि, बबल बबल भ्यूहरू छ, नाङ्गे नाङ्गे सबै यिनीहरू। अब मैले पनि नुहाउनु पर्ने हुन्छ फटाफट गएर छिटो छिटो। अब लुगा सुगा खोलेर हामीले पनि झ्याप झुप नुहाउनु पर्ने हुन्छ एकछिन। अब त्यही त नि, नुहायो भने चाहिँ अब भिडियो कसले बनाउने र। चाहिँ लोकेसन पनि बवालै छ यहाँ। पछाडिपट्टि चाहिँ दुबई म्युजियम। Let's see everyone. अब चाहिँ हामीले नुहाउनु पर्ने हुन्छ। चल नाक। यहाँ चाहिँ है त हो नि, बिचमा अब सबै कपडा खोलेर बस्या नि, आफू पनि यहाँ फुल कपडा लगाएर घुमिदिरहेको, फुल कपडा लगाएर घुम्नु बवाल लागिरहेको छ। अब दाजुहरू चाहिँ तयार हुन लागिसक्यो, मैले पनि तयार हुनुपर्ने हुन्छ। अब त्यही त हो नि, फटाफट गएर नुहाइहाल्नु पर्ने हुन्छ।
यो बनाऊ है मस्त।
बवाल बवाल यहाँ सबै मजा गरेर खाने दाजु। सो एकछिन म पनि फटाफट कपडा निकाल्छु, लुगा सुगा खोलेर। अब त्यही त हो नि, चड्डी सड्डी लगाएर रेडी भइसकेँ। अन्डरवेयर चाहिँ मेरो सानो भएकोले मैले चाहिँ त्यो भन्नाले चड्डीमै पुरा हाफ प्यान्टमै नुहाउन जाने भएँ। सो एकछिन अब पानीमा नुहाउँछु। अब दाइ चाहिँ गइ, ओ दाइ त्यहाँ पौडी खेल्दै हुनुहुन्छ। त्यही त हो नि, यो उ गर्न चाहिँ मिल्दैन, मोबाइल पानीमा लिनु चाहिँ मिल्दैन। मेरो मोबाइल चाहिँ वाटर प्रुफ रेसिडेन्सी चाहिँ होइन, रेसिडेन्सी भए पनि पानीमा आधासम्म लिए पनि पुरा लिन चाहिँ मिल्दैन। सो त्यही पनि म आधासम्म लिएर जान्छु म। अब त्यही त हो नि। क्या मजा आइरहेको छ यहाँ, बवाल बवाल मजा आइरहेको छ। आम्बो कस्तो हान्दो रहेछ।
ऊपर वाला।
अँ।
अच्छा ठीक है।
डुब्की लगाएर पनि यो बाल कस्तो भइसक्यो मेरो, म डुब्की लगाएर पनि आइसकेँ, फेरि पनि जानुपर्ने हुन्छ मैले एकचोटि। गइरहेछ, लास्टै मजा आइरहेको छ यहाँ। अब दाजुहरू हुनुहुन्छ यहाँ, सनलाइट परेकोले अँध्यारो अँध्यारो देखिरहेको कि।
जुमेरा बिचमा हामी चट्ट होइन रमाइलो गरिसक्यौँ होइन। अब तपाईँहरू पनि दुबईवासीहरू रमाइलो गर्नुहोस्। नेपालबाट हाम्रो इन्डिया नेपाल मैत्री है इधर हम सबको तो।
How are you? Fine, good.
नुहाएर पनि रेडी अब भन्नाले अब जाने तयारी भइसक्यो हामीहरूको। नुहाएर हामी आइसक्यो, मजा आयो एकदमै, बवालै मजा आयो। सो त्यही त हो नि, एकदम बवाल मजा आयो। चाहिँ माथि प्यारासुटहरू चाहिँ एकदम माथिदेखि उड्दो रहेछ कि क्यामेरामा आउनु पनि आएन कि हो। बवाल मजा आयो यहाँ बिचमा, बवाल बवाल। अब त्यही त हो नि, केटीहरूलाई बवाल बवाल पनि हेरियो। यहाँ चाहिँ अब त्यही त हो नि, सब चड्डी कट्टु र अन्डरवेयर मात्र छन् सबै। बवाल मजा आयो। सो अब हामीले चाहिँ फाइनल्ली हिँड्नुपर्ने हुन्छ यहाँदेखि। सबै हामीले नुहाएर चाहिँ रेडी भएर पनि लुगा लगाएर पनि रेडी भइसक्यौँ। मजा आयो, रमाइलो भयो। त्यही त नि, साथीहरूसँग एकदम रमाइलो भयो, एकदम इन्जोय भयो आजको दिनमा, जे होस् रमाइलो भयो। यहाँको भ्यूहरू चाहिँ मैले अघि नै देखाइसकेँ, बबाल छ। सो तपाईँहरू पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, घुम्नुहोस्। यहाँको यतातिर बबाल छ। केटीहरू पनि यसरी यहाँ मजाले सुतिरहन्छन्, मजाले हेर्नुहोस्, आउनुहोस्। अब चाहिँ फाइनल्ली जुत्ता सुत्ता लाएर, ए जुत्ता सुत्ता हामीहरू चाहिँ तयार भइसक्यो, बाहिर पो आइसक्यो, बिचबाट पनि बाई भनिसक्यो। त्यही पनि अब चाहिँ हामीहरू चाहिँ हिँड्न लागेको हो। दाइहरू पनि रेडी भइसके, दाजु त आधा बाटोमा गइसक्नुभयो। सो अझै हामी हिँडेको नआयो, मजा आयो, एकदम रमाइलो भयो। त्यही त हो नि, हजुरहरू पनि आउनुहोस् एकचोटि, इन्जोय गर्नुहोस्। बाल पनि खै यो नुनिलो पानीले हो क्या अर्कै अर्कै भइसक्यो। सो एकदम रमाइलो भयो, मजा आयो। अब चाहिँ तयार भएर अब चाहिँ हामी हिँड्न लागेको रुमतिर। आजलाई चाहिँ यति नै, फेरि नयाँ ब्लग नयाँ भिडियो मिल्नेछ। अहिलेलाई त्यति नै, बाई बाई गाइस।